हर्क साम्पाङले राजिनामा दिएको 2 दिनमै धरानमा पानीको सटेज भयो, पानीको अभाव भयो भनेर।
यो फेरि यस्तै कुरो छ क्या।
कसले गरे? तपाईँहरूले गरे, कसले हल्ला चलायो?
होइन, पानीको कुरो होइन नि, अहिलेको पानीको अभाव हुने बेला सुरु भएन र कुलमानले छोड्ने बित्तिकै बिजुली गयो भने जस्तो क्या होला। सामाजिक सञ्जालमा पानीको फोहोरहरू खसेको होला, म त जान्दैन त, हेर्नुहोस् त के विषय हो त्यो। तर अहिले चाहियो धरान जनतालाई पानी दुःख बेलामा। यो हामी कतिसम्म एकोहोरेका छौँ अथवा होइन, यो सामाजिक सञ्जालहरूले सायद होला। अब एउटा साधारण ढङ्गले पनि हामी विश्लेषण गर्न नसक्नु। पानीको दुःख हुँदैछ, त्यसको लागि प्रयत्न, कतै पानी छैन, फुटेको चाहिँ वितरण प्रणाली मिलेको छैन, होइन, कुनै ठाउँमा बढी पानी गयो होला, हो त्यसलाई मिलाउनु पर्यो।
हर्क साम्पाङलाई चिरिप झिरिप पार्नलाई यतिखेर पानीको अभावको कृत्रिम अभाव देखाउनु भयो तपाईँले, होइन?
त्यस्तो हुँदैन नि हौ। हर्क साम्पाङलाई किन हामी किरिप झिरिप पार्नु? उहाँ चाहिँ के अरे एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले धरान क्षेत्रमा एक मात्रै धरान मात्रै हेर्ने र उहाँ त स्वतन्त्र जिल्ला हेर्नुपर्छ। अब तपाईँलाई भन्नु, उहाँको उम्मेदवार कति छ?
हिजो कार्यपालिका बैठक हुँदाखेरि चाहिँ पानीको अभाव नदेखाउने, कुरा नउठाउने, राजिनामा दिएको 2 दिनमा चाहिँ यो कार्यपालिका बैठकमा कुरा उठ्नु त अचम्मै भयो नि त सर।
होइन, हिजो किन कुरा उठेन नै?
उठेन नि।
पानी उठेको छ, किनभने पानी पर्याप्त पुगेको छैन। हेर्नुहोस्, अहिले पनि पुग्दैन। तपाईँ जति कोसिस, यो अहिले प्रदेश सरकारबाट आएको वेलबाट पनि धरानमा पानी प्रशस्त पुग्दैन। पानीको लागि ठुल्ठुलो मुहानहरूबाट पानी ल्याइएको छैन, जसले जे भने पनि होला। सामाजिक सञ्जालमा पानीको फोहोरहरू खसेको होला, म त जान्दैन त, हेर्नुहोस् त के विषय हो त्यो, होइन? तर अहिले चाहियो धरान जनतालाई पानी दुःख बेलामा छैन भने भन्नुपर्छ यहाँको स्थानीय तहले, पानीको हामी व्यवस्था गर्दैछौँ।
सर।
र पुग्दै पुगेन भने पनि किनेर भए पनि स्थानीय सरकारले धराने जनतालाई पानी खुवाउनुपर्छ।